ल हेर्नुहोस् गाइस, मान्छे चाहिँ सुपादेउराली भिडियो चाहिँ पोखराको हाल्नु भएको छ भन्नु होला तपाईँले, तर यो गलत हो। यो चाहिँ नि अर्घाखाँचीमा रहेको ठाडा भन्ने ठाउँको यो नजरा हो, तर एकदम मिठो नजरा छ है। ठाउँ वरिपरि पहाड छ, बिचमा पोखरी, अनि यहाँहरू त्यहाँ चाहिँ नि कटेजहरू पनि रहेछ, चिया खाने कफी खाने फ्यामिलीहरूको लागि पनि रहेछ होइन, कपालहरूको लागि पनि रहेछ। अनि यहाँदेखि अब हामी निस्किँदैछौँ सुपादेउराली। म हो नारायण रणपाल, भिडियो बनाउँदैछु मुख चलाएर। अनि मसँग राइडरमा हुनुहुन्छ बाइक चलाउँदै सुरज परियार भाइ, मेरो साला बाबु हो। अनि गुल्मीबाट आउँदै हुनुहुन्छ किस्ने दाईहरू, उहाँहरूले भक्कल लिएर आउनु भएको छ। अनि हामी चाहिँ नि बुटोलबाट दुईजना सरर बाइकमा हल्का भिडियो बनाउँदै रमाइलो गर्दै सुपादेउराली जाँदै। दाईहरूको भक्कल रहेछ, अनि त्यो भक्कलमा चाहिँ नि हामीलाई पनि यसो इन्भाइट गर्नुभएको थियो। अनि बोलाएको बेलामा मन्दिरको कुरा हो, जानुपर्छ भनेर यसो जाँदैछौँ हामी पनि। जे होस् रमाइलो रहेछ। अनि सुपादेउराली हामी अलि नजिक नजिक आइपुगेका छौँ। यहाँदेखि त्यो लाउरे टाँसे भिर भन्ने चिज पनि यस ठाउँ पनि देखियो होइन, देउराली। अनि यो लाउरे टाँसे भिर भन्ने मैले त फोटोमा भिडियोमा कसैले भनेको कहानी सुनेको थिएँ, तर आज चाहिँ नि प्रत्यक्ष देख्न पाउँदाखेरि अलिकति रमाइलो पनि फिल भइरहेको छ। यो चाहिँ नि लाउरे टाँसे भिर गरे सुपादेउराली मातासँग भक्कल मागेर अनि भक्कल नदिँदाखेरि चाहिँ नि सुपादेउराली माताले चाहिँ नि त्यो लाउरेलाई नै टाँसिदिएको भनेर भन्ने भनाइ छ। ऊ यो माथिको भिरमा है त्यो कालो कालो त्यो दाग देखेको छ, हो त्यही हो भन्ने हाम्रो थाहा पाएअनुसार त्यस्तै भइरहेछ। अनि बाटाहरू फेरि आज साह्रै भिड छ, शनिबारको दिन छ है। अनि यो भिडियो बनाउनलाई चाहिँ एकदम रहर लागिरहेको थियो, एउटा मेमोरिज हुन्छ नि त, पछि पछि पनि जान पाइएन भने यो बेलामा हाम्रो दाईहरू हुनुहुन्थ्यो, बोलाउनु भएको थियो, सुपादेउराली गइयो, it's a first time के भन्ने एउटा मेमोरिज हुन्छ होइन। अनि गाडीहरू घोडाहरूको पनि एकदम भिडभाड आज है, किनभने बिदाको दिन हो, नेपाल सरकारले शनिबार छुट्टी बिदा होइन, सार्वजनिक बिदा दिएको हुन्छ, त्यो भएर चाहिँ नि सबैको भक्कल होला सायद, उहाँहरू आउनुभएको छ। अनि बुटोलदेखि यहाँ इबी कार, काठमाडौँदेखि इबी कार पनि आइरहेको छन्। जे होस् नेपाल सरकारले 100मा 100 त होइन, अझै केही पर्सेन्ट चाहिँ नि काम गरेको छ भन्ने कुरा बुझिन्छ, तर बाटो चाहिँ बनेको छ, राम्रै छ। अनि हाम्रो राइडर बाबुले चाहिँ नि सही तरिकाले ल्याउनु भएको छ। मैले एकचोटि पनि राइड गरेन आज बाइक, किनभने बाबुले एकदम राम्रोसँग लिएर आउनुभयो। मलाई अलिक डर डर लागिरहेको थियो पाहाडतिर चलाउनको लागि, त्यो भएर चाहिँ नि हाम्रो सुरज बाबु पनि फेरि खतरा राइडर हो क्या। अब हामी सुपादेउराली आइयो, मेन सुपादेउराली, यो चाहिँ नि सुपादेउराली, सुपादेउराली माता की जय। ल हेर्नुहोस्, आज शनिबार भएको भएर होला सायद यति साह्रो भिड भएको, यति साह्रो भिड भएको। यहाँ चाहिँ नि देख्नुभयो त सुपादेउराली, यो माथि फोटो खिच्ने ठाउँ हामीले फोटो मात्रै फेसबुकमा टिकटकमा देखाएका थियौँ र अहिले चाहिँ नि प्रत्यक्ष देख्न पाउँदाखेरि एकदम खुसीको महसुस भएको छ। अब हामीले बाइक एकातिर राख्छौँ र अनि पूजाको सामग्री लिएर हामी पनि भित्र पस्ने प्रस्थान गर्दैछौँ। दाईहरू आइसक्नु भएको छ, ऊ त्यहाँ पछाडि मैले देखिसकेको थिएँ। अब कता राख्ने हो, यहाँ पल्तिर राख्नु पर्यो बाइक। फाइनली गाइज हामीले बाइक राख्यौँ। अनि बाइक राखिसकेपछि चाहिँ नि हाम्रो सुरज भाइ र अनि म चाहिँ नि आइसक्यौँ। अब पूजाको थाली पनि लियौँ है। अनि पूजाको थाली सामान लिइसकेपछि चाहिँ नि अब हामी मन्दिर जाने हो। भिड चाहिँ नि यति लामो भिड छ, लाइन छ है। अब हाम्रो सुरज बाबु अगाडि अगाडि हिँड्नुभएको छ, म चाहिँ नि उहाँलाई फलो गर्दैछु। जे होस् हाम्रो पूजा चाहिँ सफल होस्, हाम्रो मात्रै होइन, हाम्रो हामी सबैको यहाँ जति पनि मान्छे आएका छौँ सबैको पूजा सफल रहोस् है। यति साह्रै हाम्रो दाइको टुप्पी हेर न, हाम्रो दाइको टुप्पी, वाह रे वाह, कस्तो हाम्रो दाइको फेरि खतरा हो क्या, मान्छे गुल्मी हो है, गुल्मीको मान्छे भएर होला के होइन, स्वाब पनि छुट्टै छ क्या हाम्रो। जय माता दी भनेर यहाँ चाहिँ नि दाइले लिङ्गमा चाहिँ नि उस अनि फाइनली चाहिँ नि हामी भित्र आइपुगेका छौँ दाईहरूलाई छोडेर। दाईहरू त्यहाँ हुनुहुन्थ्यो, लाइनमा बस्दा बस्दै कता पुगियो कता पुगियो थाहै भएन। अनि वरिपरि पहाड छ, ठुल्ठुलो पहाड। अनि सुपादेउराली चाहिँ नि एउटा ठ्याक्क सानो टापुमा रहेछ है, बाटोको छेउमा। अनि जे होस् दर्शन गर्न पाइयो, रमाइलो लाग्यो। अनि यहाँ सुपादेउराली आउनु पाउँदाखेरिको छुट्टै क्या, छुट्टै किसिमको एउटा रमाइलोपन। अनि धेरै राम्रो छ, धेरै राम्रो छ। म चाहिँ नि पहिलोचोटि आएको यो सुपादेउराली, जे होस् रमाइलो लाग्यो। हाम्रो साला बाबु कति यहाँदेखि त बन्चै हान्ने जस्तो ठाउँ रहेछ। ल हेर्नुहोस् न आजको यहाँ नजारा, मान्छे भक्तजनहरू यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ कि है। ओहो ल हेर्नु, तपाईँहरू पनि आउनुभएको छैन भने गाइस पक्कै पनि सुपादेउराली आउनुहोला, आफ्नो मनको इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्नुहोला, भक्कल माग्नुहोला। र भक्कल मागिसकेपछि चाहिँ नि भक्कल दिनैपर्छ भन्ने हाम्रो चाहिँ नि होइन पहिल्यैदेखिको यो चलन रहेको छ। र हामी हाम्रो दाइले पूजा गरिसक्नुभयो। अनि बोका सोका लिएर हामी माथि आइपुग्यौँ। यहाँ आइसकेपछि चाहिँ नि होइन बोका काटिदिने, अनि भाँडा साँडा दाउरा सबै चिज किन्न पाउँदो रहेछ, रेन्टमा पाउँदो रहेछ। र यो हामीले बाइक पनि पूजा गऱ्यौँ। मैले चाहिँ नि यो बाइक स्कुटीसँग साटेर लिएर आएको हो। ल गाइस, फलो गर्नु होला, लाइक गर्नु।